प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन साथै नमस्कार। आज म तपाईको बीचमा पवित्र शास्त्र बाइबल यानि कि धर्मशास्त्रको पुस्तकबाट यानि कि मत्ती 5 अध्यायको 6 पद चाहिँ तपाईको बीचमा म पाठ गर्ने अनुमति माग्छु। यहाँ यसो लेखेको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। प्रभु येशू ख्रीष्टले सारा संसार, सारा इतिहासमा सबैभन्दा महत्त्वपूर्ण र प्रख्यात प्रचार गरेको उपदेश चाहिँ यो डाँडाको उपदेश हो, जुन उपदेश हामी मत्ती 5 अध्यायदेखि 7 अध्यायसम्म हामी पाउँछौँ। यसलाई चाहिँ हामी बाइबलको मुटु भनेर पनि चिनिन्छ, किनकि यहाँ विशेष गरी व्यावहारिक जीवन कसरी जिउनु पर्छ भन्ने कुराहरू बढी अरू सुसमाचारको पुस्तकमा भन्दा पनि यो डाँडाको उपदेश चाहिँ एकदमै व्यावहारिक शिक्षाहरू हामी दिएको पाउँछौँ। यही पुस्तक बाइबल पढेर नै इन्डियाका स्वर्गीय महात्मा गान्धीले यही डाँडाको उपदेश पढेरै शान्तपूर्वक अनसन बसेर नै उसले चाहिँ जुन उनीहरूको जुन ब्रिटिसको कोलोनिजमलाई चाहिँ उपनिवेशकलाई चाहिँ आराम तरिकाले चाहिँ त्यहाँबाट उनीहरूलाई भगाउन सफल भयो। कारण यहाँ चाहिँ शत्रुलाई कसरी प्रेम गर्नुपर्छ अनि भन्ने कुराहरू, अनि कसरी हामी मौनता गर्नुपर्छ भन्ने कुराहरू सिकेको हामी पाउँछौँ। त्यही भएको कारणले चाहिँ यसलाई मैले अघि नै भनेको एउटा बाइबलको मुटु भनेर चिन्छौँ। त्यही भएको कारणले चाहिँ यहाँ पनि त्यतिखेर 12 जना चेला लगायत मानिसहरूलाई प्रचार गर्ने बेलामा चाहिँ उहाँले यो डाँडाको उपदेशलाई एकदमै महत्त्वपूर्ण शिक्षा हामी दिएको हामी पाउँछौँ। त्यही भएको कारणले चाहिँ यहाँ मत्ती 5 अध्यायको 6 यहाँ यसो लेखेको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। धन्य भनेको छ त्यो मानिस चाहिँ ब्लेसिङ होस्, त्यो मानिस चाहिँ आशिष होस् जो धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू भनेको छ, किनभने तिनीहरू तृप्त हुनेछ। जो मानिस चाहिँ धार्मिकताको निम्ति तिर्खाउँछ र भोकाउँछ त्यो मानिस चाहिँ तृप्त हुनेछ, त्यो मानिस चाहिँ आशिष हुनेछन्। कसरी हुन्छ म परमेश्वरप्रति एउटा नजिक भएर जिउने, कसरी हुन्छ म चाहिँ परमेश्वरलाई खुसी पार्ने, म कसरी एउटा पवित्र जीवन जिउने भन्ने उसमा एउटा चाहना हुन्छ नि। परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ आशिष दिनु हुनेछ भन्ने प्रतिज्ञा गरेको छ। त्यसो भए आज तपाईँ र म के परमेश्वरको धार्मिकताको निम्ति हामी तिर्खाएको छौँ के? आज तपाईँ र म चाहिँ परमेश्वरको निम्ति के भोकाएका छौँ के? आज तपाईँ र मैले धार्मिकता भनेको चाहिँ के हो त? पवित्र जीवन जिउनु हो, परमेश्वरमा नजिक हुनु, ख्रीष्ट जस्तै बनिनु। त्यो भएको कारणले गर्दा चाहिँ आज यो प्रतिज्ञा छ कि परमेश्वरले तपाईँ र म चाहिँ ख्रीष्ट जस्तै बन्नु पर्यो, तब मात्र उहाँले तपाईँ र मलाई चाहिँ एउटा ब्लेसिङ गर्छ। त्यही भएर हामी मत्ती 6:33मा हेऱ्यौँ भने त्यहाँ पनि उहाँले भन्नुभएको छ नि, पहिले उहाँको राज्य खोजी गर भनेको छ र यी कुराहरू तपाईँलाई थपिनेछ, तिमीहरूको जरुर आवश्यकताहरू, तिमी चिन्ताहरू त्यहाँ माथितिर हेऱ्यो भने चाहिँ त्यहाँ मत्ती 6 अध्यायको 25बाट हेर्ने भने त्यहाँ चिन्ता फिक्रीको कुराहरू गर्ने गरेको हामी पाउँछौँ। अनि त्यहाँ तलतिर आएर पहिले उहाँको राज्यको खोजी गर भनेर लेखेको पाउँछौँ। उहाँको राज्य खोजी गर भनेको चाहिँ परमेश्वरको भय र आज्ञा पालन गर्नु, उहाँमा विश्वास गर्नु हो।
यो भएको कारण गर्दा चाहिँ हामी एज अ क्रिस्चियन भइसकेपछि आज के उहाँमा हामी विश्वास गरेको छौँ कि? के आज उहाँ तपाईँ र मैले उहाँको भय र उहाँको आज्ञा पालन गरेको छौँ कि? के आज उहाँमा हामी विश्वास, अटिक विश्वास गरेको छौँ? हामी अभावमा पनि, हामी कठिनाइमा पनि परमेश्वरले मलाई दिनुहुन्छ भनेर, परमेश्वरले मेरो समस्यालाई सावधान गर्नुहुन्छ भनेर के विश्वास गरेका छौँ कि? त्यतिकै अब्राहम चाहिँ विश्वासको पिता कहलाएको होइन। त्यतिकै के अरे दाउद राजाले मेरो हृदयको छोरा भनेको होइन। त्यतिकै मोसालाई चाहिँ नम्र व्यक्ति, संसारको सबैभन्दा नम्र व्यक्ति भनेको होइन। उनीहरूले चाहिँ परमेश्वरमा भरोसा, परमेश्वरमा विश्वास र परमेश्वरको भय र आज्ञा पालन गरेको कारणले गर्दाखेरि के आज तपाईँ र मैले पनि दाउदले जस्तै, मोसाले जस्तै, अब्राहमले जस्तै परमेश्वरको डर, परमेश्वरको भय मानेका छौँ के? परमेश्वरको वचनले भन्छन् कि उहाँमा के अरे उहाँलाई के अरे विश्वास के अरे विश्वास बिना उहाँलाई चाहिँ प्रसन्न पार्न असम्भव छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो विश्वास केमा छ? हामी केमा केन्द्रित छौँ? आज तपाईँ र मेरो केन्द्र चाहिँ परमेश्वरमा भन्दा बेसी हाम्रो भौतिक चिजहरूमा छ कि अथवा हाम्रा सन्तान अथवा परिवारप्रति पो छ कि? हो, हामीले त्यो पनि गर्नुपर्छ, तर फर्स्ट अफ अल सर्वप्रथम चाहिँ परमेश्वरमा विश्वास हुनु पर्यो। त्यही भएको कारणले चाहिँ परमेश्वरको वचनले भन्दछन् कि यहाँ धन्य धार्मिकताको निम्ति तिर्खाउने र भोकाउनेहरू तिनीहरू चाहिँ तृप्त हुनेछन्। तपाईँ र म चाहिँ त्यति मात्र धन्य भन्ने शब्द के हो? ब्लेसिङ। त्यहाँ एनआइभी बाइबलमा लेखेको छ ब्लेसिङ होस् त्यो मानिस चाहिँ। जब धार्मिकताको निम्ति हामी तिर्खाउँछौँ र भोकाउँछौँ, हाम्रो जीवनमा चाहिँ आशिष हुन्छन्। आमेन। सबैलाई फेरि पनि जय मसीह। तपाईँहरूको दिन असल रहोस्।